महोदय अध्यक्षज्यू र अतिथि पाहुना विशाल भट्टराईज्यू लगायत सम्पूर्ण जिल्लाका क्षेत्रबाट आउनुभएको कमरेडजीहरू, पदवीहरू कमरेडजीहरू र छिमेकी गाविसबाट पाल्नुभएका पार्टी प्रतिनिधिहरू लगायत सुरक्षाकर्मीजीहरू र विभिन्न किसिमका विद्यालय अफिस कार्यालयबाट पाल्नुभएका प्रमुखजीहरू र टाढो टाढोदेखि आउनुभएका खेलाडी भाइहरू र तपाईँहरूको अगाडि र मैले मान्नुपर्ने मान्यजनहरू र बुद्धिजीवी तथा दाईहरू, भाइ बहिनीहरू, तपाईँहरूको अगाडि म पनि हाम्रो जेबी राईको भाइको एउटा यो दुःखको अवसरमा बोल्नु पाउँदा दुखित पनि छु र एउटा के भन्दाखेरि यस्तै एउटा काम हुँदाखेरि यस्तै ऊ हुँदाखेरि मलाई अत्यन्त दुःखद हुँदै पनि सुखी पनि बन्नु पुगेको छु।
मम्मीलाई भन त, मम्मीलाई भन त, फोन खोजिदिनु भन।
र हाम्रो जेबीजीको मेरो मामाको छोरा भाइ भए तापनि मभन्दा धेरै अग्रज हुनुहुन्थ्यो। यो मैले के भन्नु सबैले जानकारी दिइराख्नु पर्दैन। सबै गाउँ क्षेत्र परिवारबाट लिएर जिल्लासम्ममा उहाँ एउटा चिनेको व्यक्ति हो र उहाँले धेरै ठाउँ धेरै कामहरू गरेर ल्याउनु भएको इतिहास कुराहरू छ र अझै पनि छ। र यहाँ छोटो म जानकारी तपाईँहरूलाई दिन चाहन्छु, यो जुन हाम्रो लक्ष्य थियो बालाका बोपुङ बहादुर भन्ने एउटा के भन्दाखेरि हाम्रो लक्ष्यहरू थियो, त्यो लक्ष्य अहिले हाम्रो सांसद विशाल भट्टराईज्यूको अतिथ्यालय नै उहाँकैबाट पनि हामीले गऱ्यौँ भने पछाडि म पछ्याउने छु। यसै सडक समितिको म निर्माण अध्यक्ष भएका पछि उहाँ सडक समितिको चाहिँ सचिव हुनुहुन्थ्यो। उहाँको पालासम्म हामी सुचारू यो ठाउँमा यस उमा हामी लेख्दा जुन घटनाहरू उहाँको पोहोर घट्यो, माघ 19 गते घट्यो। ती पछाडि के भन्दाखेरि यस सडक समितिको सचिव हामीले यसै व्यापक धेराले अर्कोलाई राख्यौँ र अलिक ती छोटै ढिलाइहरू हुन गइराखेको छ। कति कसरी के भयो भन्ने कुरा के भन्दाखेरि यस गाविसका र छिमेकी गाविसलाई पनि साधारण थाहा नै भएको छ। यो अनिवार्य यस्तो के ढेला सृष्टि र हाम्रो नजान्नुको कारण अब केही मात्रामा हामी बुझेर यी के भन्दाखेरि सडकलाई गन्तव्य स्थानमा हामी पुर्याउँछौँ होला भन्ने मलाई यो पनि के भन्दाखेरि विश्वास छ। गल्तीहरू कमी कमजोरहरू हाम्रोहरू हुनसक्छ, तर के भन्दाखेरि गल्तीहरू कमी कमजोरलाई पनि केही मात्रामा सोचेर बुझेर हामीको लक्ष्य हामी पुरा गर्छौँ जस्तो लाग्छ। र हाम्रो जयबहादुरको जीको योगदान पहिले उहाँ सहकारी संस्थाको ससाई इन्सपेक्टर पनि हुनुहुन्थ्यो, त्यसपछि उहाँले शिक्षक पनि गर्नुभयो, शिक्षक छोडेर प्रधान पञ्च पनि हुनुभयो। उहाँले के भन्दाखेरि जनतामाथि सेवा सुविधा उहाँले धेरै परिश्रम गरेर अहिले के भन्दाखेरि उहाँ स्वर्ग भए तापनि केही मात्रामा पहिले जस्तो केही जनतामाथि उहाँले सेवा सुविधा जति सेवा गर्नुभएको त्यस्तै नै स्वर्गमा अहिले रहनु भए तापनि उहाँ पनि त्यस्तै नै के भन्दाखेरि यहाँ जस्तो भयो त्यस्तै नै के भन्दाखेरि उहाँ पनि सेवा सुविधा उहाँले गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। र त्यस्तै गरी उहाँ अमर रहोस् भन्ने उहाँलाई म एकदम म मार्फतबाट म टक्राउनु उहाँ स्वर्ग भए तापनि म चाहन्छु। अनि तेस्रो कुरा म अलिकति जोड्छु।
हाम्रो सांसद विशालजी माननीयजीको पनि अलिकति जोड्छु। जुन यो हामी विकास विकास भनेर भन्छौँ, विकासमा के भन्दाखेरि यस्ता के भन्दाखेरि हाम्रा गाउँमा हाम्रो क्षेत्रमा मन्दिर पनि भए, राज्य मन्दिर पनि भए, हाम्रै क्षेत्रका हाम्रै गाउँका उहाँहरू मार्फतबाट केही योगदानहरू चाहिँ यहाँ मैले पाएको मैले देखिनँ। 2032 सालदेखि मैले पनि एउटा साधारण के भन्दाखेरि राजनीतिको आस्थामा बसे लिएर म बसेको म व्यक्ति हुँ। मैले कसैको देखिनँ। यहाँबाट माननीय बनाइएन कि मन्त्री बनाइएन कि दुनियाँ आदि गरियो हेरियो, तर हाम्रो विशाल भट्टराईजीले योगदान के के गर्नु भएको छ भन्ने कुरामा अलिकति म छोटो टुक्रा म जोड्न चाहन्छु।
त्यो रिफ्लेक्टर त्यो रिफ्लेक्टरले
जुन यहाँ हाम्रो बालाका बोपुङ बाँझो जोड्ने हाम्रो लक्ष्यहरू यो गाविसको यो क्षेत्रको हाम्रो जनताको लक्ष्यहरू थियो भने त्यसमा केही मात्रामा उहाँसँग हामीले राय सल्लाह हामीले माग्यौँ। के गर्ने कसो गर्ने, यो माननीय हुनुभन्दा अगाडि उहाँसँग हाम्रो सल्लाह भयो, ल ठिक छ, ल हाम्रो के भन्दाखेरि तपाईँको लक्ष्यले म पुरा गर्छु भन्ने उहाँले धारणा राख अलिकति केही मात्र सुझावहरू दिनुभयो।
उताबाट उहाँको फेसमा पार्न अनुहार फेसमा लाइट पार्छ। जानेलाई बोला न
बोपुङ बालाङ्गा बोपुङ बाँझोको लागि अलिकति सडक सर्वेक्षणको लागि उहाँले मिलाइदिनु भयो, पछाडि पैसा पनि दिनुभयो, तर हाम्रो यहाँ अधुरो भइराखेको छ।
घन्टा
अधुरो कसरी चाहिँ हामी जानेर अधुरो गर्दै नजाने गर्दछौँ।
उहाँ पर उहाँको फेसमा आउनुपर्छ, उहाँको फेसमा आउनुपर्छ क्या।
यसले केही मात्रामा यहाँको हामी व्यक्तिले केही मात्रामा सहजमा जानुपर्छ कि पर्दैन भन्ने के भन्दा यहाँको हामी जनताले बुझ्नुपर्छ। त्यसै यहाँ केही मात्रामा विकास सबै गन्धन बन्धन यहाँको सबै अधुरा कामहरू छ। त्यो अधुरो किन भयो? यो अधुरो हुनु हुँदैन भने हामीले बुझेर चाहिँ के भन्छ सधैँ गर्नुपर्छ भन्ने मेरो मान्यता हो। भन्दै त्यस्तै अब साधारण अब मभन्दा उहाँहरूले भनिसक्नु भएको छ, मभन्दा पछाडि के भन्दाखेरि माननीयजीले नै भन्नुहुनेछ। र जुन के भन्दाखेरि प्रदेशको कुरो, नगरपालिकाको कुरा, गाउँपालिकाको कुरा, वडाका पालिकाको कुरा, हिजो सामुदायिक भवन वार्ड नम्बर 5 खैलामा सामुदायिक उद्घाटन उहाँले हामीलाई जानकारी पनि दिइसक्नु भएको छ। त्यस कारणले हिजो सुनेको कुरामा अझै पनि हामी नसुन्ने व्यक्ति छौँ भने त्यो सम्बन्धी पनि उहाँले अलिकति के भन्दाखेरि जानकारी हामीलाई गराउनुहुन्छ भन्ने म विश्वास लिँदै मेरो दुई शब्दलाई यति नै म टुङ्ग्याउन चाहन्छु। धन्यवाद।